मिजु कता हिँड्ने भने?
च्याप्यो के यहाँ च्याप्यो जङ्गल।
कता बाहिर जङ्गल खुल्लो रूपमा दिसा पिसाब गर्न हुन्न भने के? हिँड्नु टोइलेट छ नि, टोइलेटमा हिँड्नु।
कस्तो आनन्दको चिज भने।
मिजु आनन्द त अझै आउँछ नि, यो साबुन पानीले चट्ट मिची मिची हात धुम त।
हत्तेरी।
मिजु भात तयार भयो, खान जानु पर्यो।
पाकिसक्यो है।
पाकिसक्यो।
ल जाऊ।
होइन मिजु, यी साबुन पानीले धुनु पर्यो नि हात।
साबुनले नि धुनी, मरे पनि धुन्न साबुनले त।
होइन के गर्नु भयो भने धुनु पर्छ के, कीटाणुले रोग लाग्छ भने।
जतिखेर नि साबुन।
ए पाउनुहोस् मिजु, ए मिजु, ए मिजु, उफ कहाँ गए कहाँ गए, हैरान बनाए गाँठे। बिहानदेखि साबुन पानी लिएर पछि लागेछ लागेछ। मिजु।
हत्तेरीका, जतिखेर नि हात धो साबुन पानीले हात धो। म हात सात धुन मिज्यू, यस्तो त अनि म मिज्यूलाई भेट्न पनि आउँदिनँ।
ओ स्वास्थ्य स्वयंसेविका बहिनी आउनुभयो,
होइन, ए स्वास्थ्य सेविका बहिनी, यो हाम्रो मितले गर्न खोजे के, जतिखेर नि हात धो हात धो भन्छन्। ल न यिनलाई सम्झाइदिनु पर्यो।
ठिकै त हो नि तपाईँको मितको कुरा। मानिसलाई लाग्ने 80% भन्दा बढी रोगहरू जस्तै श्वास प्रश्वास सम्बन्धी रोगहरू, छाला सम्बन्धी रोगहरू, झाडा पखाला लगायत अन्य रोगहरू असुरक्षित खानेपानी, सरसफाईको कमी, फोहोर आनी बानीकै कारणले लाग्ने गर्दछ।
सुन्नुहोस् ध्यान दिएर।
त्यति मात्र होइन, आफ्नो घर वरिपरिको वातावरण सफा राख्नुपर्छ। खाना बनाउनु भन्दा अगाडि, टोयलेट गएर आएपछि र खाना खानुभन्दा अगाडि साबुन पानीले मिची मिची हात धुनुपर्छ।
ए भात पकाउनु जानुभन्दा अगाडि पनि साबुन पानीले हात धुनुपर्छ है। यस्तो कुरा त मलाई थाहै रहन्छ। देख्नुभयो कति कुरा सिक्नु पर्दो रहेछ। ल ल हात धुनुहोस्, भात खानु मितिनीले बोलाएर रहेछ नि। ल छिटो गर्नु छिटो, ल ल धुनुहोस्, मिची मिची धुनुहोस्।
अब त म धोइहाल्छु नि
यसरी यसरी पनि, ए बटारेर पनि। जनहितका लागि नेपाल, स्वास्थ्यको लागि पानी नेवा र विश्व च्यानल।
अलिकति पानी।
होइन, भात खान आऊ भने कहाँ गए?
होइन कति कराएको, मितले हात धुँदैछ नि त, लिएर आएँ म। भात पस्छ छिटो। ए कराछ कराछ। ल हिँड्नुहोस् मिची, भात खान जाऊ, ल हिँड्नुहोस्।
हे जगतैको हाम्रो गाउँमा सरसफाइको नमुना।